हामीसँग अधिवक्ता मधु चौलागाई हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
पछिल्लो समयमा रवि लामिछानेलाई कारागार पठाइसकेपछि अहिले हिजो मात्र एउटा न्युज निस्किएको छ पर्सा जिल्लाको, त्यहाँको जुन सहकारी छ त्यसमा पनि प्रहरीले अनुसन्धान थालेको छ र त्यो अनुसन्धान लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ भनेर जानकारी हामीले पाएका छौँ। र त्यो पर्सा जिल्लामा चाहिँ पर्सा जिल्लाको मुद्दाले रवि लामिछानेलाई झन् अप्ठ्यारो पार्नेछ भन्ने किसिमका विषयवस्तुहरू अहिले निकै चर्चा पाइराखेका छ, उठिरहेका छन्। यो सन्दर्भलाई यहाँको कानुनी नजरले कसरी हेरेको छ, के हुन्छ सर, के जानकारी छ यसमा?
मैले जानकारी पाएअनुसार प्रहरीले सरकारी वकिललाई प्रतिवेदन बुझाइसक्यो। सरकारी वकिलले अभियोग लगाउनको लागि तयारी गरिरहेछ। अब मुद्दामा अप्ठ्यारो पार्ने परिस्थिति छ के छ भन्ने विषय त उसले अभियोग कसरी लिएर आउँछ, अभियोग हेरे पछाडि मात्रै भन्न सकिने विषय भयो। अभियोग नआउँदासम्म हामीले अहिले मुद्दामा यही छ भनेर भन्न सक्ने अवस्था छैन। यद्यपि रवि लामिछानेको हकमा अहिले जे जुन ढङ्गले मुद्दा लगाए तापनि उहाँ आफू कुनै पनि सहकारीको सदस्य पनि होइन, कुनै सहकारीमा उपस्थित हुनुभएको पनि छैन। कसैले उहाँको नाममा ऋण लिँदैमा, ऋण स्वीकृति गरिदिँदैमा उहाँको नाममा चाहिँ अहिले जसरी अभियोग लगाइँदैछ त्यो अभियोगले कालान्तरमा सम्मानित अदालतमा त्यो अभियोग गएपछि भलै अहिले सम्मानित अदालतले धरोटी माग्ने या अन्य प्रक्रियाहरू गर्ला, तर अन्ततोगत यो मुद्दामा उहाँलाई अप्ठ्यारै पार्छ भनेर अहिले नै अनुमान गर्न चाहिँ त्यो हतार हुन्छ होला।
जस्तो बिगो दाबी पनि यसमा ठुलो देखियो, 5 करोड 74 लाखभन्दा बढी छ बिगो दाबी प्रहरीले गरेको छ, झन्डै 2 अर्बभन्दा बढी पनि त्यसमा अपचलनको देखाइएको छ। यो ठुलो रकमले केही असर पर्छ?
होइन, रकम ठुलो र सानोले केही पनि असर गर्दैन। बिगो कायम गर्दा कसरी कायम गरौँ भन्ने विषय हामीले हेर्नुपर्ने हुन्छ। बिगो कायम गर्दाखेरि उसले अभियोगमा लिएर आउँछ, कसरी कायम गरेर रहेछ मुद्दाको क्रममा त्यो हेरौँला, तर त्यसले चाहिँ अन्यथा हुन्छ भन्ने कुरा होइन।
जस्तो अहिले रूपन्देही कारागारमा हुनुहुन्छ रवि लामिछाने, होइन? त्यहाँ कारागारमा भइरहँदाखेरि आम नागरिकलाई अहिले रवि लामिछाने कारागार चलान भइसकेपछि कहिले छुट्छन् भन्ने किसिमको एक किसिमको त्यो चाहना छ, त्यो इच्छा छ। धेरै मान्छेले पनि यसको चासोको विषयमा लिइराखेका छन्। रवि लामिछाने अब कहिले छुट्दैनन् या सदाका लागि जेल गएका हुन् कि भन्ने कुरा पनि उठेको छ। त्यो सन्दर्भमा केही जानकारी लिनु भएको छ, केही बुझ्नु भएको छ?
होइन, सदाका लागि जेल गएको भन्ने कुरामा कोही पनि भ्रम नपर्नु होला। केही समयका लागि उहाँलाई पूर्वपक्षको लागि भनेर सम्मानित उच्च अदालत बुटोल इजलासले आदेश दिएको कारणले त्यो आदेशको आधारमा उहाँ थुनामा पर्नुभएको हो। अब जनजनको मनमनमा बस्नु भएको हुनाले मान्छेहरूले खोज्नु र आम जनताले चासो दिनु स्वाभाविक पनि हो। र यो विषयमा सम्मानित सर्वोच्च अदालतमा त्यो थुनामा जुन आदेश गरियो, उच्च अदालत बुटोल शाखाले जुन आदेश गर्यो त्यो आदेश चाहिँ बेरितको भयो भनेर उहाँले सम्मानित सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ र त्यो निवेदनबाट सम्भवतः सम्मानित सर्वोच्च अदालतले सबै हेर्छ। त्यो सबै हेर्दाखेरि थुन्नुपर्ने अवस्था देखेन भने सर्वोच्च अदालतको आदेशबाट उहाँ छुट्नुहुन्छ। कम्तीमा पनि सर्वोच्च अदालतको आदेशलाई सबैले कुर्दिउँ भन्नेमा मात्रै म सबैलाई आश्वस्त पार्न चाहन्छु, किनभने सम्मानित सर्वोच्च अदालतमा मुद्दाका चाप पनि अलि बढी नै छन्। कहिले पालो आउँछ भनेर भन्न सकिने अवस्था तत्काल हामीसँग पनि छैन, किन सर्वोच्च अदालतको त्यो बाध्यता पनि हो। त्यसले गर्दा अब यसलाई अलिकति थुनुवामा बसेको मान्छे थुनुवाको हकमा बिरलै अब त्यो चाहिँ हामीले मुद्दाहरूमा प्रक्रियाहरू पुरा गर्नुपर्ने कुरा हुन्छ र प्रक्रिया पुरा गर्दाखेरि केही समय त लाग्छ नै।
मान्छे रवि लामिछाने छुट्ने आधारहरू पनि छन् त्यसो भए?
होइन, आधारहरू त छन्, आधारहरू छैनन् भनेर भन्ने अवस्था छैन, तर अदालतले त्यसलाई कसरी ग्रहण गर्छ भन्ने कुरा त्यो अदालतमा विचाराधीन भएको विषय भए हुनाले अहिले नै मैले यसै हो भनेर भन्न सक्ने अवस्था रहेन।
जस्तो जुन पर्साको मुद्दाले रवि लामिछानेको मुद्दामाथि जसरी पोखरा हुँदै चितवन हुँदै बुटोलसम्म पुर्याएको थियो, यो मुद्दा पनि त्यही घटना प्रकृतिको हो कि या बाहिरको, यसलाई कसरी लिन सकिन्छ?
होइन, त्यही घटना प्रकृतिको मुद्दा नै बनाएर लिएर आउँछ। बनाएर लिएर आउँदाखेरि अब उसले त्यही बनाउनका लागि पनि आजसम्म अन्तबाट कहीँबाट खोजेर पनि भ्याइएन, कहीँबाट थुनामा राख्न पनि सकिएन। अब कसरी थुनामा राख्न सकिएला भनेर खोजेको हुनसक्छ होइन। अब उसले राम्रै तयारी गरे होला भनेर अनुमान गरौँ न।
तर पछिल्लो समयमा जुन सहकारीका दोषी देखिएका दुईजना महिला सांसदको विषयले पनि चर्चा पाएको छ, संसदको भवनभित्रै पुगेर साइन गरेर तलब भत्ता लिएको पनि बुझिएको छ। यो सन्दर्भलाई यहाँहरूले कसरी निहाल्नु भएको छ?
होइन, यस्तो हाम्रो संविधानले के व्यवस्था गरेको छ भने संविधानको व्यवस्था नै चालु अधिवेशनमा 10 पटकसम्म अनुपस्थित सांसदको सांसद पद चाहिँ खाली भएको सूचना सभामुखले जारी गर्नु पर्थ्यो। त्यो सूचना जारी नगरेर तलब भत्ता पनि बुझ्न दिने र अनि त्यस पछाडि फेरि गएर हाजिर गर्न पनि दिने जुन सभामुखले जुन खालको भूमिका निर्वाह गर्नुभयो त्यो भूमिकाबाट पार्टीका छायामा सभामुख हुनुहुन्छ। उहाँ चाहिँ साझा हुनुपर्ने मान्छे पार्टीको कार्यकर्ताको रूपमा उहाँले काम गर्नुभएको छ। उहाँले त्यो सभामुखको हैसियतमा रहेर काम गर्ने नैतिकता पनि गुमाएको अवस्था छ भन्छु म त त्यसलाई। किनभने एउटा नैतिकवान मान्छेले यो खालको व्यवहार गर्दैन। किनभने खाली पद खाली भएको सूचना टाँस्नुपर्ने मान्छेलाई हाजिर गर्न दिने र तलब खान दिने योभन्दा लज्जास्पद कुरो सभामुखको पनि अर्को हुन सक्दैन। अब पछिल्लोचोटि उहाँलाई जुन ढङ्गले हाजिर गर्न दियो त्यस पछाडि चौतर्फी विरोध भयो। तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले पनि विरोध गर्नुभयो, जनता आम जनताले पनि विरोध गरे। विरोध गरे पछाडि लाजागाजा टार्नका लागि पनि प्रहरी प्रशासनले होइन, हिजो त्यहाँ पस्दै गर्दा नदेख्ने प्रहरी प्रशासन जनताले जब विरोध गर्न सुरु गरे, जनताको विरोधलाई थेग्न नसकेर बल्ल प्रहरीका आँखा खुलेर उसले देख्यो र उसलाई पक्राउ गरेको अवस्था छ र अहिले चाहिँ 3 दिनको म्याद थपेको छ। सम्भवतः अब उनीहरूले फास्ट ट्र्याकबाट मुद्दा दर्ता गरेछन् भने आश्चर्य नमान्नु होला। रवि लामिछानेको जस्तो 84 दिन राख्छन् भनेर तपाईँहरू त्यो कुरामा ढुक्क नहुनु होला। भलै कसैलाई पनि त्यसरी राख्नु हुँदैन, होइन
भनेपछि रवि लामिछानेलाई जुन व्यवहार गरिएको थियो, रवि लामिछानेलाई जसरी हिरासतमा राखेको थियो त्यो हुँदैन त्यसो भए ती सांसदमाथि?
होइन हुन्छ भनेर आश नगरौँ न, आश नगरौँ।
यो कुन आधारमा भन्न सकिन्छ सर?
किनभने संरक्षित मान्छे हुन् नि उनी, संरक्षित मान्छे हुन् राज्य सत्ताबाट र त्यस पछाडि सभामुखलेसम्म संरक्षण गरेको व्यक्ति भए हुनाले रवि लामिछानेलाई जस्तो जसरी रवि लामिछानेलाई चाहिँ प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाइयो, उहाँलाई त्यो प्रतिशोधपूर्ण ढङ्गबाट होइन, उहाँ त नियतवश मुद्दामा जानुपर्ने मान्छे हो उहाँलाई होइन, उहाँले गरेको हो नि त, उहाँ त सञ्चालक समितिको सदस्य हो। पहिले पक्राउ परेर आउनुपर्ने मान्छे सदनमा बहालवाला रहन पनि पाउने र तलब पनि खान पाउने गरेर जसरी सरकारले उहाँलाई संरक्षण गर्यो त्यो संरक्षणबाट नै यो कुरा पुष्टि हुन्छ कि उहाँलाई रवि लामिछानेलाई जस्तो व्यवहार गरिँदैन, उहाँलाई पृथक व्यवहार गरिन्छ, संरक्षणको दिइन्छ र संरक्षणमा राखिन्छ उहाँलाई।
भनेपछि कानुनी आधार र प्रमाणको रूपमा हेर्नुपर्दाखेरि रवि लामिछाने सदस्य सहकारीको सदस्य थिएनन्, उहाँ हुनुहुन्छ र रवि लामिछानेभन्दा बढी दोषी उहाँलाई मान्न सकिन्छ त्यसो भए?
होइन, उहाँ त सहकारीको सदस्य मात्रै होइन, सञ्चालक सदस्य हो। सदस्य पनि 3 प्रकारका हुन्छन् हेर्नु सहकारीमा होइन, एउटा ऋणी सदस्य हुन्छ, त्यस पछाडि गएर तपाईँको निक्षेपकर्ता सदस्य र सञ्चालक सदस्य हुन्छ। उहाँ सञ्चालक सदस्य हो। त्यो सहकारीमा जति पनि रकमहरू हिनामिना र अपचलन भएका छन् त्यसमा प्रमुख दोषी नै उहाँ नै हो।
कानुनीको रूपमा कानुनको हदमा यदि उहाँलाई सजाय भयो भने कस्तो किसिमको सजाय हुन सक्छ होला
होइन, उहाँलाई सहकारी रकम हिनामिना गरेको विषय 2 करोडभन्दा बढीको विषय छ त्यहाँ होइन, 2 करोडभन्दा बढीको विषय 2 करोड 65 लाख जस्तो लाग्छ मलाई। 2 करोड 65 लाखको भएको हुनाले उहाँलाई 8 देखि 10 वर्षसम्म कैद सजाय हुन्छ। हाम्रो सहकारी ऐनले त्यही व्यवस्था गरेको छ।
काङ्ग्रेसकी सांसदलाई त्यसो भए?
काङ्ग्रेसको सांसद भए हुनाले कानुनले अब कानुन अहिले पृथक ढङ्गले लगाइएको छ। सत्ता पक्षको हकमा कानुन एक ढङ्गले चलाउने र अन्यका हकमा प्रतिशोधपूर्ण ढङ्गबाट अर्को ढङ्गले चलाउने जुन ढङ्गले कानुनमा अभ्यास भएको छ, अब सायद अदालतले त त्यो नगर्ला होइन, तर उहाँहरूले ल्याउँदा अब त्यसलाई फास्ट ट्र्याकमा ल्याउने त्यो हरकत गर्ने काम चाहिँ गर्नुहुन्छ र भोलि अभियोग लिएर आउँदै गर्दा पनि फितलो अभियोग नआउला भनेर भन्न सकिँदैन।
जस्तो आज पनि सहकारीका समर्थकहरूले, यो सहकारी पीडितहरूले माइती घरमा कालो वस्त्र लगाएर, पेटीकोट लगाएर प्रदर्शन गरेका छन्, तर सहकारी पीडितको पैसा सरकारले अझैसम्म फिर्ता दिन सकेको छैन र मुख्य भिक्टिम भनिएका जीवी राई लगायतका व्यक्तिहरूलाई अझै पनि पक्राउ गर्न सकेको छैन। बल्ल बल्ल एकजना सांसदलाई चौतर्फी दबाब आएपछि पक्राउ गर्यो। रवि लामिछाने भित्र कारागारमा हुनुहुन्छ, बाहिर प्रदर्शन भइराखेको छ। सरकारलाई अहिले फुल्ली अधिकार छ, झन्डै दुई तिहाईको सरकार छ। यो सरकारले चाह्यो भने सहकारी पीडकलाई पक्राउ गरेर कटघरामा उभ्याएर नागरिकको पैसा फिर्ता गर्न सक्छ भनेर एक किसिमको बुझाइ पनि छ। त्यो कतिको सम्भव छ? यो सरकारले चाह्यो भने गर्न सक्छ कि सक्दैन? तपाईँहरूको नजरले यसलाई कसरी हेरेको छ?
होइन, यसलाई सबभन्दा पहिला हामीले के बुझौँ भने सरकारले चाहन्छ कि चाहँदैन भन्ने कुरालाई यो सहकारीको समस्या कहिलेबाट आएको हो र सहकारीमा कस्ता मान्छेहरू इन्भल्भ छन् भन्ने कुरालाई सबभन्दा पहिला चिरफार गर्नु आवश्यक हुन्छ। यो सहकारीको समस्या 2069 सालबाट आएको हो, अहिले आएको होइन। अहिले त रवि लामिछानेलाई फसाउनै पर्ने भएर उहाँहरूले बाध्यात्मक रूपमा यी सबै कुराहरू गरिराख्नु भएको छ होइन। 2069 सालदेखिबाट ती सहकारी पीडितहरू सडकमै हुनुहुन्छ। कतिपय मान्छेहरूले मृत्युवरण पनि गरिसक्नुभयो, सडकमा नै मृत्युवरण पनि भइसक्यो कतिपय मान्छेहरूले।
तैपनि सरकार कानमा तेल हालेर बसेको छ। यसको अर्थ के हो भन्दा जनताको त्यो सहकारीमा ठगिएको त्यो सम्पत्ति जनताका बिचमा फिर्ता गर्न यो सरकार चाहँदैन। कारण के हो भन्दा सरकार संरक्षित मान्छेहरू र सरकार सम्मिलित मान्छेहरू नै ती सहकारीका सञ्चालक र सहकारीका अभियन्ताहरू हुन्। 69 सालमा त रवि लामिछाने थिएनन् नि त। रवि लामिछाने त भर्खर हिजो अस्ति 78 सालबाट मात्रै अगाडि आएका हुन्। उनी त अमेरिकाबाट आफ्नो सबै सान सौकत छोडेर पत्रकारको रूपमा म काम गर्छु देशमा भनेर आउनुभएको हो। उहाँ 77 सालबाट मात्रै यतापट्टि जोडिनु भएको अवस्था छ। त्यो पनि सहकारीमा होइन, उहाँ मिडियासँग जोडिनु भएको अवस्था हो। अब मिडियासँग जोडिएको मान्छेलाई सहकारीमा लिएर आएर कारवाही चलाउँदै गर्दा सहकारी पीडितहरूका आवाजहरू चाहिँ नसुन्ने यो सरकारले 69 सालदेखि सहकारी पीडितहरूलाई सडकमा नै यसै गरी राखेको अवस्था छ भने सरकार कति निर्लज्जपूर्ण ढङ्गबाट यी सहकारी पीडितहरूलाई पीडित बनाउनलाई लागिरहेछ भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नु पहिला जरुरी हुन्छ। 69 सालदेखिबाट अहिलेसम्म कति सहकारी पीडितहरू बितिसके, 73-74 लाख सहकारीमा पीडित मान्छेहरू छन्। ती सहकारीका आवाजहरू कहिल्यै पनि यो सरकारले सुन्न चाहेन। यदि सुन्न चाहन्थ्यो भने तपाईँलाई म एउटा दृष्टान्त दिउँ। यदि यो सरकार त्यो सहकारी पीडितहरूको आवाजहरूलाई यदि साँच्चै सुन्थ्यो, त्यो समस्यालाई समाधान गर्थ्यो भने पोखरा एयरपोर्टमा 14 अर्ब भ्रष्टाचार गर्न सक्ने यी भ्रष्टाचारीहरूले 3 अर्ब रुपियाँ भ्रष्टाचार नगरेर त्यो 3 अर्ब रुपियाँ यी सहकारी पीडितहरूलाई दिएको भए के हुन्थ्यो क्या? मैले त्यसैले सधैँभरि सहकारी पीडित साथीहरूलाई भन्छु, तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू मार्फत, कि तपाईँहरूले अहिले जे ढङ्गबाट आन्दोलनहरू गरिराख्नु भएको छ त्यो आन्दोलनको स्वरूप र तपाईँहरूको माग फेर्नुपर्छ भन्छु म। त्यो आन्दोलनको स्वरूप र माग यदि फेर्नु भएन भने तपाईँहरूले तपाईँहरूका निक्षेप रसिदहरूलाई सिसा फ्रेममा हालेर झुन्ड्याएर राख्नु होला। तपाईँका नातिहरूले कुनै दिन हाम्रा बाबुबाजेले यसरी कुनै सहकारीमा पैसा राखेका रहेछ भनेर हेर्लान् र सम्झना गर्लान्। अन्यथा तपाईँहरूले यो पैसा चाहिँ प्राप्त गर्न सक्नु हुने अवस्था म देख्दिनँ। मैले तपाईँहरूलाई जोड्न खोजेको विषय कहाँ हो, मैले आम सहकारी पीडितहरूलाई भन्न खोजेको विषय चाहिँ के हो भने तपाईँहरूले यदि साँच्चै तपाईँहरूको मागप्रति तपाईँहरू पनि यदि चिन्तित हुनुहुन्छ भने यो सरकारसँग तपाईँहरूले भन्नुहोस्, तपाईँले पनि यो सरकारको राज्यको ढुकुटीमा योगदान दिनुभएको छ, भन्नुहोस् कि हामीलाई ती सहकारीका सञ्चालकहरू जुन दिनदेखिबाट सहकारीका सञ्चालक भए तिनको सम्पत्ति जफत गर र त्यस पछाडि हामीलाई चाहिँ राज्यको ढुकुटीबाट पैसा फिर्ता गर भनेर भन्न सक्नु पर्यो। र राज्यले पनि सहकारी सञ्चालकहरूका सम्पत्ति जफत गरेर त्यस पछाडि उहाँहरूलाई इन्स्टलमेन्टको रूपमा चाहिँ पैसा फिर्ता गर्ने वातावरण बनाइदियो भने त यी सहकारी पीडितहरूले जुन पीडामा अहिले छटपटिनु परेको छ त्यो छटपटिएको पीडामा मलमपट्टि त लाग्छ होला नि। त्यो गर्न चाहँदैन, किनभने त्यसो गर्दै गर्दा यता त्यो ऋण खाने सहकारीका मान्छेहरू जो एमाले काङ्ग्रेसबाटै संरक्षित छन्, सहकारीको रकम हिनामिना गर्न जो मान्छेहरू उद्धत थिए तिनी पनि एमाले काङ्ग्रेसकै मान्छे हुन्। त्यस कारणले गर्दाखेरि तिनका सम्पत्ति हरण गर्न यो राज्य सत्ता चाहँदैन। यो तपाईँको चाहिँ अहिलेको यो राजनीतिक पार्टीहरू चाहँदैन। कम्तीमा पनि यी सहकारी पीडितहरूले यदि साँच्चै उहाँहरूको समस्या समाधान गर्ने हो भने राज्यले अहिले तत्काल चाहिँ राज्य कोषबाट नै पैसा दिनुपर्छ भन्छु म चाहिँ।
जस्तो सरकारले पछिल्लो समयमा हामीसँग बजेट छैन भनेर शिक्षकहरूलाई को आन्दोलन पनि टारिरहेको छ। अहिले राज्यले प्रत्येक आन्दोलनमाथि दमन गरिएको त्यो प्रविधि पनि देखिन्छ। नागरिक चौतर्फी आक्रोशित बनेका छन्, डाक्टरहरू सडकमा छन्, शिक्षक सडकमा छन्, सहकारी पीडितहरू सडकमा छन्। त्यसै गरी अब निजामती कर्मचारीले पनि त्यो अल्टिमेटम दिइसकेको छ। यो समग्र रूपमा हेरिरहँदाखेरि हाम्रा सहकारी पीडित नागरिकहरूले प्रति सरकार निर्दय भएर उहाँको पैसा फिर्ता गर्न सक्दैन, असक्षम यो आर्थिक अवस्था देखाएर पन्छिन्छ होला जस्तो लाग्छ। यहाँलाई के लाग्छ समग्र हेर्दाखेरि?
होइन, चाहँदैन। सहकारी पीडितहरूको समस्या समाधान गर्न चाहँदैन यो सरकार। चाहन्थ्यो भने यो मैले अघि नै भने 69 सालदेखिको समस्या अहिलेसम्म यो समस्या यसरी रहनुपर्ने समस्या नै होइन।
होइन, कार्यकर्ता र आफू बचाउनको लागि नागरिक डुबाउँछ होला र?
अब होइन, एकपछि अर्को तपाईँको होइन, कार्यकर्ता बचाउनको लागि अब नडुबाएर के गरोस् त नागरिक? नागरिक डुब्दा त अलिअलि डुब्ने हो, कार्यकर्ता डुब्दा त धेरै डुब्छ। त्यस कारणले गर्दाखेरि ऊ बचाउन चाहन्छ। होइन भने यो यसरी आज एकपछि अर्को सहकारी समस्यामा थुप्रै सहकारीहरू समस्यामा थपिँदै गएका छन्। न त्यहाँ नियमन गर्छ सरकार, न समस्यामा परेका सहकारीहरूलाई समाधानको बाटो दिन्छ सरकार। भने यस्तो निर्लज्ज ढङ्गले चलेको सरकारसँग के आश गर्नु तपाईँले? अघि तपाईँले जुन शिक्षक साथीहरूको कुरा गर्नुभयो, कम्तीमा शिक्षक साथीहरूले पनि पार्टीका झोला चाहिँ त्याग्नुपर्छ है। अब एउटा बाध्यात्मक अवस्था यस्तो सिर्जना भयो जसले एउटा कानुनका लागि पनि सडकमा शिक्षक जस्तो मान्छे, गुरुवर्गहरू सडकमा आउनु यो विडम्बनाको कुरा हो, यो लज्जास्पद कुरा हो।
डक्टरहरू समेत आइरहेका छन्।
डक्टरहरू आउनु भएको छ, पेसाकर्मीहरू सारा चाहिँ सडकमा आउने अवस्था सिर्जना भयो। यो राज्य सत्ताले जुन ढङ्गले चाहिँ अहिले निर्मम ढङ्गले उहाँहरूलाई दमन गर्न खोजिरहेछ, यो राज्यको आततायी व्यवहार हो। यसबाट राज्य सचिनुपर्छ र राज्यले कम्तीमा पनि संरक्षण गर्नु पर्ने पक्षहरूलाई संरक्षण गर्नुपर्छ। राज्य त नागरिकको अभिभावक हो नि त। नागरिकको अभिभावकले नागरिकका समस्याहरूलाई सम्बोधन गर्न सक्दैन भने अभिभावकको रूपमा चाहिँ उसले रहन सक्दैन। त उसले त्यो आफ्नो अभिभावकमा रहने जुन खालको नैतिक दायित्व उसँग हुनुपर्थ्यो त्यो दायित्व गुमाएको अवस्था छ। त्यसकारणले यो सरकारलाई त के भन्ने के, यस्ता निर्लज्ज सरकारलाई भन्ने के?
हेर्नुहोस् त, नागरिकले सबैभन्दा बढी भोट हालेर पहिलो पार्टी बनाएको काङ्ग्रेस एमालेहरू दुइटै पार्टी मिलेर यो देशको बागडोर सम्हालिरहँदाखेरि नागरिकले जसरी विश्वास गरेका थिए देशका लार्जेस्ट पार्टीमाथि, जसरी गणतन्त्रका पहरेदार भनेर जुन जुन हिसाबले चिनिन्थ्यो, अहिलेका जुन ठुला पार्टीले नै डेलिभरी दिन नसक्दाखेरि कता कता हाम्रो व्यवस्था, गणतान्त्रिक व्यवस्था, नागरिकप्रतिको विश्वास मर्दै गएको, त्यो हराउँदै गएको यो अनुभूति गर्न सकिन्छ। यो
होइन, यो विषयमा तपाईँहरूले यसरी बुझ्नुहोस् न। अब तपाईँको यो हामी गणतन्त्रको बहाना बनाउँदै नागरिकप्रति अनुत्तरदायी हुने जुन जुन ढङ्गले सरकारले काम कारबाहीहरू गरिरहेछ, आज तपाईँको गणतन्त्रको विषय पनि त 17-18 वर्ष भयो नि त। 47देखि अहिलेसम्म हेर्ने हो भने 35-36 वर्ष भइसक्यो। 35-36 वर्षसम्म डेलिभरी दिन नसकेका व्यक्तिहरू आज पनि राज्य सत्तामा छन् र नागरिक हामी पनि चुकेका छौँ क्या। कम्तीमा विदेशमा हेर्नुहोस्, तपाईँको अमेरिका जस्तो देशमा भन्नुहोस्, दुई कार्यकालभन्दा तेस्रो कार्यकाल हुँदैन। जस्तो अहिले जो अमेरिकाको प्रेसिडेन्ट हुनुहुन्छ, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प, उहाँ डोनाल्ड ट्रम्प पहिलोचोटि राष्ट्रपति हुनुभयो, दोस्रोचोटि उहाँले काम गर्न नसकेका कारणले सरकार उसले चाहिँ त्यहाँका जनताले उहाँलाई पत्याएनन्। जो बाइडेन आउनुभयो, फेरि जो बाइडेन पछाडि अहिले फेरि उहाँ फर्केर आउनु भएको छ। भनेको नागरिकले कम्तीमा पनि पटक पटक परीक्षण गरेर हेर्दैन क्या। नागरिक हामी पनि चुकेका छौँ, हामीले पनि एकचोटि परीक्षण गरेर चुकिसके पछाडि 5 पटक 6 पटकसम्म पनि प्रधानमन्त्रीका लागि प्रधानमन्त्री कोही व्यक्ति हुँदै गर्दा हामी भोट दिइराख्ने, हामी नागरिक पो मूर्ख त। हामी नागरिकले पनि त त्यो विषय त हेर्नु पऱ्यो नि त। अब त सचेत नागरिक हो, हिजोको जस्तो अशिक्षामा छैन नागरिक, शिक्षित छ। त्यो शिक्षित नागरिकले हेर्नु पऱ्यो, भन्नु पऱ्यो, अब त भएन, अति भयो, यी परीक्षण भइसकेका मान्छेहरूबाट अब केही पनि हुँदैन, हामीले अब परीक्षण नभएका अरू मान्छेहरूलाई परीक्षण गरौँ भन्ने एउटा त्यो हैसियत त नागरिकले राख्नुपर्छ नि त। अहिले त शिक्षाले नागरिकहरूलाई सचेत बनाएको छ, हामी नागरिक नै चुकेका छौँ भन्छु म त यसमा।
म सन्दर्भ अघि जोडिराखेको थिएँ, रवि लामिछानेको सन्दर्भै जोडिराखेको थिएँ, त्यसै मुद्दामा फर्किन चाह्यौँ। जसरी रवि लामिछानेलाई कारागार चलान गरिसकेपछि जुन हिसाबमा त्यो नागरिकले रवि लामिछानेको मुद्दाप्रति जान्ने इच्छा चाहेका थिए, अब कानुनी पाटो के हुन्छ, कसरी अगाडि बढ्छ भनेर नागरिकले जसरी रवि लामिछानेको पक्षबाट वकालत गर्ने कानुन व्यवसाय र उहाँको तर्फबाट, उहाँको पार्टीबाट जसरी अपेक्षा गरेका थिए, कानुनको पाटोमा जसरी अपेक्षा गरेको थियो, त्यो चाहे अनुसारको देख्न सकिएन। या त्यो भनौँ न रवि लामिछाने कारागार सकेपछि त्यो गुमनाम भएको जस्ता अवस्था भयो। यसलाई यहाँले कसरी निहाल्नु भएको छ?
होइन, यस्तो यसमा होइन, यस्तो छ।
कहाँ चुके रवि लामिछाने?
अब म त कास्कीमा मुद्दा हेरेपछि र म जिल्ला अदालतसम्म, काठमाडौँ जिल्ला अदालतसम्म जोडिएँ, त्यस पछाडिका मुद्दाका क्रमहरूमा म जोडिएको छैन। त्यसका हाम्रा आफ्ना बाध्यता र सीमाहरू छन् जसको कारणले चाहिँ हामी जोडिएका छैनौँ। केही टिमका साथीहरू हामी बाहिर छौँ र मैले अहिले मुद्दाको रोहबाट हेर्दै गर्दा हामी कानुन व्यवसायीहरू चुकेका छौँ। त्यो कहाँ चुकेका छौँ भन्नु होला भने रवि लामिछानेलाई जस्तो सुप्रिम सहकारीकै विषय भन्नुहोस् न, तपाईँको सुप्रिम सहकारीको विषय, जुन सुप्रिम सहकारीको विषयलाई लिएर आज उहाँलाई पूर्वपक्षको लागि थुनामा राख्ने आदेश उच्च अदालतले दियो, बुटोलले दियो, त्यो विषयमा हामीले के लाएर कहिले पनि बहस पैरवी गर्न सकेको अवस्था मैले देखिनँ। कहाँनिर मैले जोड्न खोजेको हो भने तपाईँको रवि लामिछानेलाई सुप्रिम सहकारीमा थुनामा पठाउन उच्च अदालत बुटोल शाखा बुटोल इजलासले लिएको आधारमध्ये एउटा आधार के हो भने तपाईँको रोशनी गुरुङले रवि लामिछानेको नाममा भौचरमा नाम लेखिदिएर रकम जम्मा गरेको भन्ने विषय हो नि त।
अब यहाँ ठ्याक्कै हामीले हेर्नुपर्ने विषय के थियो भन्दा उहाँलाई लागेको चार्ज त सहकारीसँग सम्बन्धित चार्ज हो नि त। सुप्रिम सहकारीमा उहाँ कहिले उपस्थित हुनुभयो, उहाँले ऋण माग फारम कहिले भर्नुभयो, निवेदन कहिले दिनुभयो, ऋणसँग सम्बन्धित 11वटा कागजहरू हुन्छ, ती कागजहरू कहाँ छन्, ती विषयहरू हामीले कहिले पनि खोजेनौँ, ती विषयहरू खोजिएन एकातिर। अर्कोतिर रोशनी गुरुङले जम्मा गरिदिएको पैसा र गोर्खा मिडिया प्रणालीमा उहाँ गएको तिथिमितिलाई हेर्ने हो भने उहाँलाई गोर्खा मिडिया प्रणालीमा गए पछाडि उहाँले सहकारीको रकम हिनामिना गर्नमा उहाँको सहकारीबाट आएको रकम हिनामिना गर्नुभयो, गोर्खा मिडिया प्रणालीमा बसेर हिनामिना गर्नुभयो भनेर चार्ज लगाएको छ नि त। अब गोर्खा मिडिया प्रणालीमा उहाँ जानुभन्दा अगाडि रकम आएको हो या पछाडि रकम आएको हो भन्ने कुरा चाहिँ चिर्न सकिएन। अब मलाई सोध्नुहुन्छ भने उहाँ गोर्खा मिडिया प्रणालीमा जब 15% सेयर होल्डरको हैसियतमा जानुभयो नि, त्योभन्दा अगाडि आएको त्यो पैसा हो। रवि लामिछानेको नाम लेखेर कसैले जम्मा गरिदिएकै आधारमा उहाँलाई दोषी करार गर्न मिल्छ भनेर ल मान्नुहोस्, मेरा नाममा कुनै सहकारीमा एबिसिडी कसैले ल्याएर पैसा जम्मा गरिदिएछ, म दोषी हुन्छु? त्यो विषय चाहिँ हामीले खुला रूपमा आम जनसमुदायको बिचमा पनि भन्न सकेको अवस्था रहेन र मैले आज तपाईँको मिडिया मार्फत यो कुरा खुलासा गरेँ कि रोशनी गुरुङले जब त्यो पैसा जम्मा गरिदिन्, जम्मा गर्दा के भनेर जम्मा गरेको छ उहाँले भन्दा उहाँले चाहिँ रवि लामिछानेको नाम भाउचरमा लेखिदिएर जम्मा गरेको छ, ऋण बापत आएको भनेको छ। र उहाँले बयानमा पनि के भन्नुभएको छ भने मलाई सागर केसी जो सुप्रिम सहकारीका कार्यकारी हुन्, ती सुप्रिम सहकारीका कार्यकारी सागर केसी सरले रवि लामिछानेको नाम लेखिदिनु है भाउचरमा भन्या हुनाले मैले नाम लेखिदिएको हो भने जम्मा गर्ने व्यक्ति को भन्दा रोशनी गुरुङ। अनि कसका नाममा जम्मा गरिदिएको भन्दा रवि लामिछानेको नाममा जम्मा गरिदिएको। एबिसिडी कसैले लिएर आएर कसैका नाममा पैसा जम्मा गरिदिएको भरमा
भनेपछि यो सबै प्रपगन्डा रवि लामिछानेलाई फसाउनको लागि गरेको थियो कि त्यसो भए
फसाउन प्रपञ्च गरिएको रहेछ भन्ने कुरा यहाँबाट बुझ्नु पर्यो नि। त्यो रकम कहिले जम्मा गरेको भन्दा रवि लामिछानेले त्यो 15% सेयर भनेर जो अहिले डङ्का पिटिन्छ नि, गोर्खा मिडिया प्रणालीको सेयर होल्डर हो नि त भनेर भनिन्छ नि, त्यो सेयर होल्डर हुनुभन्दा 3-4 दिन अगाडि नै जम्मा भएको रकम हो नि त त्यो। मान्नुहोस्, मेरो जन्म नहुँदै मेरा नाममा कसैले अपराध गरेको छ भने म जन्मे पछाडि त्यो अपराधको भागी मैले हुनुपर्ने हो भने संसारमा त्यस्तो हुन्छ? जसको उत्पत्ति नै भएको छैन, उसको उत्पत्ति नै नहुँदा कसैले उसका नाममा चाहिँ अपराध गर्यो भने त्यो अपराध कर्मको भागीदार म हुन सक्छु भने यो कुरा चिर्न सकिएन। आम जनतालाई म आज तपाईँको लोकप्रिय मिडिया मार्फत यो कुरा भन्छु कि उहाँको उत्पत्ति हुनुभन्दा पहिले नै कसैले ल्याएर जम्मा गरिदिएको रकमको आधारमा आज रवि लामिछाने दोषीको भागीदार हुनु परेको छ। मान्य न्यायाधीशज्यूहरूले त्यो विषय कसरी हेर्नुभयो, त्यो उहाँहरूले कसरी देख्नुभयो, त्यो उहाँहरूको कुरा हो होइन। यो चाहिँ मैले तपाईँहरूलाई भने कि उहाँको उत्पत्ति हुनुभन्दा अगाडि नै कसैले गरिदिएको अपराधको दोषी चाहिँ उहाँलाई लगाइएको अवस्था छ।
त्यो कुरा रवि लामिछाने समेत थाहा छैन होइन? त्यसो भए
उहाँलाई थाहा छ, उहाँलाई थाहा छैन भन्ने कुरा होइन। उहाँले त म त्यो सहकारी उसमा गोर्खा मिडिया प्रणालीमा जानुभन्दा अगाडि नै कसैले जम्मा गरिदिएको रकम हो त्यो।
ए मिडियामा जानुभन्दा अगाडि नै जम्मा गरिदिएको
मिडियामा जानुभन्दा अगाडि उहाँले जुन 15% सेयर लिनुभयो नि, त्यो सेयर आउनुभन्दा अगाडि नै जम्मा भएको रकम हो नि त त्यो त। उहाँको त नाम लेखेर मात्रै भाउचरमा जम्मा पनि उहाँले गरे होइन, फेरि उहाँको नाममा जम्मा भएको नि होइन, जम्मा भएको गोर्खा मिडिया प्रणालीमा होइन।
त्यो पैसा रवि लामिछाने चलाउन पाउनु भयो कि भएन?
पहिला क्लियर के हुनु पर्यो भने नि, गोर्खा मिडिया प्रणालीका नाममा त्यो रकम जम्मा भयो, गोर्खा रवि लामिछानेको नाममा जम्मा गरे पनि होइन, नाम मात्रै रवि लामिछानेको नाम लेखियो के त्यहाँ।
ए
जम्मा गर्ने रोशनी गुरुङ, जम्मा गर्नेको नाम पनि रोशनी गुरुङ भनेर, अनि जम्मा कसका नाममा हुने भन्दा रवि लामिछाने भनेर भनियो, तर गोर्खा मिडिया प्रणालीका नाममा जम्मा गरियो। रकम जम्मा गर्दा रकम जम्मा गर्ने कोलममा चाहिँ गोर्खा मिडिया प्रणाली भनेर रकम जम्मा गरियो। त्यो रकम त उसले पाएको होइन,
मिडियाले पायो।
त्यो त मिडियाले पाएको रकम हो। मिडियाले पाएको रकममा उहाँले 15% सेयर लिनुभएछ, पछि उहाँले के लिएर जानुभयो त? उहाँले त लिनुभएको छैन। त्यो मात्रै के थियो भन्दा त्यो 15% सेयरका लागि उहाँलाई त्यो एउटा कागजी मिलाउनु पर्ने थियो। हाम्रो कम्पनीमा कस्तो कम्पनी ट्रान्सफरको विषय कस्तो छ भने तपाईँको रकम आयो आएनसँग उसले मतलब राख्दैन, रकम आएको स्रोत एउटा देखियो भने पुग्छ, त्यो स्रोत देखाउनको लागि जम्मा गरिएको रहेछ त्यो रकम। पछाडि उहाँले छोडेर जाँदा पनि त त्यो रकम लगाए त छैन भने अपराध चाहिँ कहाँनिर भयो भने क्या। यो त उहाँलाई थुनामै राख्नका लागि, उहाँको राजनीतिक भविष्य सक्नका लागि यो सबै खेल भएको हो भन्ने कुरा त छर्लङ्ग छ त।
यो कुरामा रवि लामिछानेको पक्षबाट वकालत गर्ने कानुन व्यवसायहरू या रवि लामिछानेको सचिवालयलाई यसलाई निहाल्यो, हेर्न पायो यो मुद्दालाई?
यो कुरालाई राम्रोसँग मनन गर्न पाए, चिर्न पाए?
होइन, यो मात्रै होइन, यो त मैले तपाईँको पछिल्लोचोटिका कुरा गरेँ। जस्तो तपाईँको यो सहकारी छानबिन समिति, सूर्य थापाको छानबिन समितिले प्रतिवेदनमा लेख्दै गरेका ती रकमहरू, जति पनि रकमहरू अपचलन भइयो, आज त भयो भनिएको छ। आज तपाईँको चाहिँ सानो पाइलाको विषय पनि रकम अपचलन भएको विषय जुन कुरो आएको छ, त्यहाँ चाहिँ अर्बौँ अर्बको रकम अपचलन भएको विषय आएको छ, 5 करोडको विषय आएको छ। यहाँ हेर्नै पर्ने विषय चाहिँ के हो भने रवि लामिछाने त्यहाँ गए पछाडि आएको हो या जानुभन्दा पछाडि अगाडि नै आएका हुन् भन्ने विषय हेर्नु जरुरी हुन्छ। रवि लामिछाने जानुभन्दा अगाडि नै आएको हो भने पनि त्यसमा उहाँ दोषी हुनु हुँदैन, दोषी हुने कुरै हुँदैन। उहाँ गए पछाडि आएको हो भने पनि कसैले ऋण स्वरूप दिएको हो भने, कुनै सञ्चालकले ऋण स्वरूप ल्याएको हो भने अर्को सञ्चालकले त्यसको भागीदार हुन सक्छ भने त्यो त हुन सक्दैन नि त।
जस्तो नागरिकले के पनि आकलन गरेका छन् भन्दाखेरि यो हामीले प्रश्न पार्न चाह्यौँ, जस्तो रवि लामिछानेको मुद्दा जसरी रवि लामिछाने कारागार चलान भइसकेपछि अहिले देशका विभिन्न जिल्लाबाट जुन मुद्दा लागिराखेको छ रवि लामिछानेबाट, रवि लामिछानेको त्यसमा प्रत्यक्ष संलग्नता हुन सक्छ या रवि लामिछानेलाई आरोप लागेका कारणले सबै जिल्लाका भएका सहकारीको आरोप लगाउन खोजिएको, यो के हो? अलिकति प्रश्न पार्।
होइन, उहाँको प्रत्यक्ष संलग्न त काहीँ पनि छैन। मैले अघि नै तपाईँलाई भनिसकेँ, प्रत्यक्ष संलग्न चाहिँ कसरी हुन्छ सहकारीमा भने नि, ऋणी र त्यस पछाडि निक्षेपकर्ताहरूको बिचमा, जस्तो निक्षेपकर्ताले निक्षेप गरेको रकम अब उहाँलाई लगाउँदा ठगी पनि लगाइएछ, निक्षेपकर्ताले निक्षेप गरेको रकम जम्मा गराउनलाई रवि लामिछानेले कहाँ कहाँ भूमिका खेले हामीले खोजी गर्नुपर्ने विषय क्या। अनि उहाँले त्यो रकम गोर्खा मिडिया प्रणालीमा लिएर आएर अपचलन गर्नका लागि कुन मितिमा उहाँ सहकारीमा जानुभयो, कुन मितिमा उहाँले ऋण माग फारम भर्नुभयो, कुन मितिमा उहाँले केवाइसी भर्नुभयो, कुन मितिमा उहाँको नाममा चाहिँ त्यो कुन चाहिँ सञ्चालक समितिले कहिले उहाँका नाममा खाता खोलिदियो, उहाँलाई कहिले त्यो सञ्चालक समितिले उहाँले माग गरेको ऋण माग फारम बमोजिमको ऋण स्वीकृत गर्यो, कति रकम स्वीकृत गर्यो, त्यो रकम कुन खातामा हालियो, कति नम्बरको खातामा उहाँको खातामा जम्मा भयो, उहाँले खाता कहिले खोल्नुभयो, त्यसको केवाइसी कहिले हो, उहाँको पारिवारिक विवरण पेस भयो कि भएन, परमसरी नोट जारी भयो कि भएन, तमसुक भयो कि भएन, धितो दियो कि दिएन लगायतका विषय छन् नि त। ती विषयहरू छन् कि छैनन् त उहाँका विषयमा? ती त के पनि छैनन्। भने पछाडि त्यो के पनि कुरा देखिँदैन भने हो चाहिँ के त?
अनि यो केही पनि नदेखिन भने कानुन व्यवसायले यसलाई खण्डन गर्न किन सकेन रवि लामिछानेको जिल्लामा?
होइन, खण्डन नगरे होइन, यी विषयहरू उठेका छन् मुद्दामा, होइन, मुद्दामा चिरफार गर्न सकिएन होला, त्यो आफ्नो ठाउँमा छ, यी विषय उठेका छन्। तर त्यही उठेको कारणले, यी विषयहरू उठेको कारणले नै उहाँलाई धरोटी मात्रै मागेको छ अदालतले। नभए त हाम्रो कानुन बमोजिम त दफा 67 बमोजिम फौजदारी अपराध संहिताको दफा, फौजदारी कार्यविधि संहिताको अपराध फौजदारी कार्यविधि संहिताको दफा 67 बमोजिम त 3 वर्ष वा सोभन्दा बढीको सजाय मागदाबी लिएको मुद्दा भएको कारणले उहाँलाई थुनामै राख्नु पर्थ्यो। तर अदालतलाई स्वविवेकी अधिकार दिएको छ, उहाँलाई थुनामा राख्नुपर्ने अवस्था अदालतले देखेन, नदेखे पछाडि नै उहाँसँग धरोटीमा मागे अवस्था थियो। अब पछि उच्च अदालतमा के भयो कसो भयो, अब कान्छारामको तपाईँको ऊर्जा राज्यमन्त्री कान्छारामको भनाइलाई नै सापट लिएर भन्ने हो भने त टेलिफोन गरेरै उहाँलाई थुन्न लगाएको भन्ने कुरा आएको छ। यदि त्यसो हो भने पनि न्यायालयमाथि कार्यकारीको छाया परेको हो भने त्यो न्यायिक इतिहासमा दुर्भाग्यपूर्ण हो भनेर भन्छु म। त्यसमा विश्वस्त चाहिँ छैन, हेर्नुहोस् होइन, उहाँले के आधारमा भन्नुभयो त्यो उहाँले जवाफ दिनुहोला होइन। अब के आधारमा फेरि
होइन, प्रश्न त त्यो फोटोकपी गरेका सन्दीप लामिछानेको मुद्दा जस्तै प्रक्रिया मिलाएर फोटोकपी गरेका पनि प्रश्नहरू उठे,
फोटोकपी गरे भन्दा नि त्यहाँ चाहिँ तपाईँको फोटो त्यसलाई कपी पेस्ट गरे भन्छौँ हामी। कपी अब आधार त लिन पाइयो होइन, अब आफूले गरेका फैसलाहरूमा यसभन्दा अगाडि के गरिएका छ त्यसलाई यो मुद्दासँग मिल्दोजुल्दो भयो भने आधार लिन चाहिँ पाइयो।
कपी पेस्ट।
अब त्यो मान्य न्यायाधीशज्यूहरूले गरेको विषय कसरी गर्नुभयो के गर्नुभयो भनेर हामीले त्यसमा स्वच्छ टिक्का टिप्पणी गर्न पाइन्छ होइन। त्यो विषयमा हामीले धेरै खोजीनीति गर्ने विषय रहेन होइन।
अब
स्वच्छ टिक्का टिप्पणीका कुरा मलाई भन्नुहुन्छ भने त्यो आदेशमा उहाँहरूले आधार खोल्नु भएको छ, कारण खोल्नु भएको छैन। त्यो आधारमा उहाँलाई हाम्रो कानुनले के भन्छ भने तिमीले यदि कसैलाई थुन्नुपर्ने परिस्थिति सिर्जना भयो भने तिमीले लिने पहिला आधार खोज, त्यो आधार खोजेर आधारले मात्रै पुग्दैन, तिमीले कारण पनि दिनुपर्छ भनेर भनेको छ कानुनले। त्यो कारण चाहिँ मैले देखाएको छैन होइन। त्यही भएर पनि सर्वोच्च अदालत आछ, हामीलाई आशा छ सर्वोच्च अदालतले कारण नखोलेको कारणले गर्दाखेरि तिमीले कारण चाहिँ दिन सकेका रहन्छौ, त्यस कारणले तिम्रो आदेश चाहिँ बेरितको भयो भनेर बोल्ला भनेर आशासम्म गरौँ। अब सम्मानित अदालतले अहिले नै अब के भन्छ भनेर पूर्ण रूपमा चाहिँ भन्न सक्ने अवस्था रहेन।
यो यो संवादको हामी समग्र अन्तिममा छौँ, अन्तिममा छौँ।
यदि रवि लामिछाने छुट्ने आधार कस्ता हुन सक्छन्, होइन, छुट्ने हो भने रवि लामिछाने चाँडै छुट्नुहुन्छ भने ती आधारहरू कस्ता हुन सक्छन् र रवि लामिछाने कानुनी पक्षतर्फ हेर्ने व्यक्तिहरू उहाँको सचिवालय हुनसक्छ, उहाँका वकालत गर्ने उहाँको कानुन व्यवसायीहरूलाई यहाँको सुझाव के रहन्छ? यदि आधार हुन् भने रवि लामिछाने छुट्ने आधार चाहिँ के के हुनसक्छ? नागरिकले यसलाई कसरी विश्वस्त लिन सकिन्छ?
होइन, यस्तो सुन्नु न, मैले अघि नै भने रवि लामिछाने छुट्ने आधार भनेको उहाँ कहिले सहकारीमा उपस्थित हुनुभयो, कहिले उहाँले ऋण माग फारम भर्नुभयो, कहिले उहाँले खाता खोल्नुभयो, कहिले उहाँले केवाइसी भर्नुभयो, कहिले उहाँको नाममा कुन सञ्चालक समितिले ऋण स्वीकृत गर्यो, कहिले कुन खातामा त्यो सहकारीबाट ऋणको रकम ट्रान्सफर भयो, त्यो ऋण रकम उहाँले कहिले झिक्नुभयो र कहिले झिकेर कसरी अवचलन गर्नुभयो, तमसुक कहाँ छन्, ती सबै कुरा चाहिँ रवि लामिछाने छुट्ने आधार हो। किनभने ती के पनि छैनन्। मात्रै त्यहाँ देखिन्छ के भने तपाईँको एउटा सफ्टवेयरमा उहाँको नाममा ऋण स्वीकृत भएको भनेर जनाएको छ। सफ्टवेयर भन्ने चिज त हेर्नुहोस्, त्यो एडिट गर्न सक्ने विषय हो। तपाईँलाई म एउटा उदाहरण दिउँ। सफ्टवेयर यस्तो चिज हो, तपाईँको मानिलिनुहोस् तपाईँ हामीले केही वर्ष अगाडि टेलिभिजन हेर्दै गर्दा पेङ्गुइनले समुद्रको किनारमा बसेर कोक खाएर नाच्दै गरेको तपाईँ हामीले देख्थ्यौँ।
होइन,
त्यो सफ्टवेयरले बनाएको विषय हो,
अहिले त एआईको जमाना पनि छ।
एआईको जमाना हो, सफ्टवेयरले बनाएको विषय हो, त्यो एडिट हुन सक्छ। त्यहाँ जे चिजहरू पनि हामीले इनपुट गराउन सक्छौँ। इनपुट गराउने र एडिट गर्ने विषय भएको कारणले गर्दाखेरि त्यो विश्वस्त हुँदैन। त्यसलाई चाहिँ अन्य प्रमाणहरूले पुष्टि गर्नुपर्छ भन्छौँ। अन्य प्रमाणहरू, त्यसलाई पुष्टि गर्ने अन्य प्रमाणहरू नभएको अवस्थामा, परीक्षण नभएको प्रमाणका आधारमा उहाँलाई थुनामा राखेको हुनाले उहाँ छुट्नुहुन्छ भन्ने एउटा बलियो प्रमाण त्यही नै हो, आधार त्यही नै हो। अब रह्यो तपाईँ उहाँको पक्षबाट अहिले वकालत गर्ने कानुन व्यवसायी साथीहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ भनेर तपाईँले जो भन्नुभयो, मेरो त्यो हैसियत छैन, वरिष्ठज्यूहरू लाग्नु भएको छ, म उहाँहरूलाई सुझाव दिने हैसियतको मान्छे होइन, मैले उहाँहरूलाई सुझाव दिन मिल्दैन। उहाँहरूले हेर्नु भएको छ, मिहिन ढङ्गबाट हेर्नु भएको छ, उहाँहरूले बहस भइरह्यो राम्रैसँग गर्नुहुन्छ भनेर विश्वस्त हुँ न।
भनेपछि फेरि रवि लामिछानेलाई पनि पर्सा लगिन्छ कि लगिँदैन? पर्सामा चाहिँ
पर्सा लान्छ, पर्सा अब त्यहाँ अभियोग दर्ता भए पछाडि थुन्सेका लागि पर्सा लान्छ उहाँलाई,
पर्सा लगाएर फेरि त्यही प्रक्रिया सुरु हुन्छ।
कारागार मार्फत नै उहाँलाई पर्सा लान्छ, अदालतमा फेरि बयान हुन्छ, अदालतमा बयान भएपछि फेरि थुन्सेक बहस हुन्छ र उहाँको हकमा फेरि नयाँ आदेश आउँछ। अब के आदेश आउँछ अब अदालतले गर्ने कुरा हामीले अहिले भन्न सक्दैनौँ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
संवादको लागि यहाँहरूले पनि समय दिनुभयो, त्यसका लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।